हुँदैन।
केही हुँदैन भन्छस् नि हिमा, हेर त त्यहाँ ऊ रुखमा डोरी पो बाँध्दैछन् त। ल हिँड्न छिटो। जाऊ जाऊ। लौ हेर त, ऋणको पिरले होला यति अमूल्य ज्यान फाल्न आँटेछन्, बाटो पनि छैनन्। यो तिमीले के गर्न खोजेको? यदि तिमीलाई केही भइहाल्यो भने म कसरी बाँच्नु?
काकी, काकी, काकी।
खै छोड, मलाई चाहिँ एकछिन पनि कहीँ गएर सुखले बस्न दिनुहोस् है। अब यसो जङ्गलमा पिङ बनाएर सुई सुई हावा खाँदै खेलौँ भनेको त आइपुगिहालिस् है।
लौ काका पनि यो बेला नाको बेला के को पिङ खेल्नु परेको? हामीले त अर्कै पो सोचेको।
होइन, के सोचेको थियो हो त्यस्तो?
म त बुढा ऋणको पिराले रुखमा लौका फले झैँ फल्न आँटे कि भनेर नि।
ए जाबो ऋणको पिरले म यति अमूल्य ज्यान फाल्छु त? होइन, मलाई ऋण चाहिँ कति छ हौ? जाबो त्यही लाउरे साहुको अलिअलि होइन? मैले त लाउरे साहुलाई भनिदिएँ 200-400 ऋणै धेरै भएपछि दिने छैन।
लु लु गरिन, अहिले घरमै गएर कुरा गरौँला। झन्डै साथैले नि। हिमा तँलाई नि ढिलो भयो, जाऊ घरतिर लु।
हस् काकी, मलाई पनि अबेर भइसक्यो, अहिले फेरि मम्मीले मार्नुहुन्छ।
हनै गोइठे,
हजुर लाउरेनी आमा।
अहिलेसम्म हाम्रो हिमा स्कुलबाट आएकी छैन, जा गएर हेर।
आउँदै होली नि, होइन किन आत्तिएकी तिमी?
चुप लाग, तिमी त नामको मात्रै लाउरे हौ। घर बेबेडा सबै आफूले धान्नुपर्छ। यो सब तिम्रो कारणले गर्दा छोरी पुलपुलेकी हो।
हो है लाउरेनी आमा, सानो मुखले ठुलो कुरा गरे जस्तो। हिजोआज हिमाको सङ्गत पनि त्यस्तो त्यस्तैको छ अरे, बेलैमा विचार पुऱ्याउनु पर्छ है हजुर। ऊ हिमाको आयु पनि लामो रहेछ त, आइपुगिहालिन् त।
होइन है, तेरो स्कुलबाट आउने टाइम यही हो? के टल्ल परेर हेरिराखेकी, खुरुक्क भित्र जा।
लौ अब छोडिदेऊ न शोभा, छोरी घर आइहालिन्।
होइन, यो लाउरिनीको घरमा के को हल्ला खल्ला रहेछ हौ?
किन हो हल्ला गर्ने? गाउँका मान्छेले सुने भने के भन्लान्?
फेरि लाउरे साउ त गाउँले गाउँले भन्छ।
ए तिमीलाई गाउँको चिन्ता छ है? आफ्नै छोरी कहाँ जान्छे के खान्छे त्यो चाहिँ मतलब छैन है?
ए उसकै छोरी हिमालाई पो कराकी रहेछिन् है लाउरिनीले त। गाउँमा चाहिँ खुब लाउरिनी भई खान्छिन्, उसको घरको चालामाला नि देखियो।
तँ चाहिँ के हेरिरहेको यहाँ? खुरुक्क भैँसीको गोबर सम्झ।
हस् लाउरेनी आमा, सानो मान्छे ठुलो कुरा गरे जस्तो।
गोइठे, यहाँ सुन, आजदेखि तेरो काम हिमाको रेखदेख गर्ने, बुझिस्? त्यो कहाँ जान्छे, कहाँ हिँड्छे, के खान्छे त्यो सबै तैँले निगरानी राख्नुपर्छ।
हस् लाउरेनी आमा, यो घरको सबै काम मेरै त हो नि।
अनि लाउरे साउ, यसरी नुन खाएको कुखुरा जस्तो झोक्राएर भएन नि। खुरुक्क गएर वाइबीसँग पैसा उठाएर लिएर आउने, नत्र भने भरेदेखि चुलोमा आगो बल्दैन।
के गरेको?
थरङ्गै पार्नुभयो कुन चाहिँ नानीले त।
होइन के सोच्न थाल्नुभयो मिठो भाउजू, बुढेसकालमा तरुनी बरुनीले जस्तो।
तपाईँको जस्तो एक्लो जिन्दगी हो र, नशोक नसुर्त। हामीलाई त टेन्सन हुन्छ नि नानी, घर व्यवहार तपाईँले देखिहाल्नु भएको छ, बुढा त्यस्तै छन्।
हो रहेछ मिठो भाउजू, टेन्सन सबैलाई हुँदो रहेछ। मलाई मेरै टेन्सन, तपाईँलाई तपाईँकै टेन्सन। अनि साँच्चै एउटा कुरो थाहा छ मिठो भाउजू, मैले खुसीको खबर लिएर आएको छु।
हँ, के खुसी खबर नानी, छिटो भन्नु न, सुन्नलाई हतार भइसक्यो।
अरू त के हुनु नि भाउजू, अस्ति तपाईँलाई त लाउरिनी बुढीले खाउलाजी गर्दै थिए होइन, आज त तिनीहरू दुईजना बुढाबुढी मरुन्जेल बाँच्दै थिए।
हो र नानी, योभन्दा खुसीको कुरा अरू के सुन्नु पाइन्छ र? हो त नि, अस्ति मलाई तपाईँको दोकानमा खाउला झैँ गर्दै थिइन्, आज त बाँध्दै पो थिए। अरू के के भन्दै थिए नानी?
के के हो के के भनी साध्यै छैन भाउजू, यो सम्पत्ति हुनेलाई नि सुख शान्ति चाहिँ रहेनछ। बिचरा ती लाउरे साउले टन्न पैसा त कमाइरहेछन्, के गर्नु, ती लाउरेनीले खाउला जस्तै गरिदिरहेछिन्।
ठिकै हो ठिकै हो नानी, ती लाउरिनी बुढी निकै उम्लेकी थिइन्, उम्लेपछि त एक दिन पोखिन्छ पोखिन्छ। साँच्ची नानी, के कुरामा बाजेको रहेछ नि?
खोइ त्यही छोरीको न्युमा होला नि, छोराछोरी हुनेलाई कहाँ सुख छ र।
हुन त हो, आफ्नो त छैन ढुक्कै, अर्काको कुरा गरेर साध्य छैन नानी, भित्ताको नि कान हुन्छ। लु म चाहिँ स्याउला काट्नु लागेँ।
हुन्छ भाउजू। अब यो एक्लो जिन्दगीमा मैले कमाएर के चाहिँ गर्नु छ र? यसो गर उसो गर दुखै मात्रै हुन्छ। अब व्यापार छ भनेर के गर्नु, अरूलाई उधारो पोस्दै ठिक्क, गाउँभरिका मान्छे खान्छन् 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 अनि ऊ अर्कै बाटो लाग्छन्।
होइन के भयो कुन्चुरी नानी, किन दोकानमा बसेर एक्लै बरबराइराखे कि?
खोइ के भन्नु र काकी, यो व्यापार र व्यवहारले धुरुक्कै रुवाइसक्यो। खोइ के गर्नु काकी, आफ्नो त टुरे दोकान, गाउँका सबै उधारो माग्न मात्रै आउँछन्।
ए होइन नानी, उधारो त दिनु हुँदैन नि, भन्छन् नि जसले खायो उधारो उसले जुनी सुधारो।
खोइ के भन्नु र काकी, म त वाक्कादिक्कै भइसकेँ। अब चाहिँ उधारो दिन बन्दै गर्नु पर्ला, डुबिने रहेछ।
होइन के भन्छ यो कुन्चुरी, आफूसँग नि पैसा नभएर एक केजी चिनी लिन आइरहेको थिएँ, दिन्न पो भन्छ त। डुबिँदैन डुबिँदैन नानी, उधारो दिँदा पनि अलि दिनेलाई हेरेर दिनुपर्छ नि।
अनि साँच्ची काकी, मैले त बस्नु पनि भनिनँ, कति कामले आउनुभएको नि?
खै त कुन्चुरी नानी, मलाई पनि आधी केजी चिनी देऊ त।
ए काकी चिनी यी लिनुहोस्।
ए यसको पैसा चाहिँ भरे आउँछ है, उधारो नसम्झिनु नि फेरि।
पहिलेको नि बाँकी थियो, यी काकीले नि गरी खान नदिने रहेछन्।
होइन, चुलोमा आएको त पहेँलो त, पकाउने कुरो त केही छैन त, के पकाउनु?
नुन पानी पकान त, अनि मकै भुट खाइदिउँ गरम गरम जाडोमा।
खान्छौ मकै भुटेर? घरमा भएको एक दुई जुत्ता मकै नि बाँदरले खाइसक्यो, घरमा एकछिन बस्नु छैन।
छोड बाटो छोड।
कुरा चाहिँ ठिकै गर्नुभयो है, त्यो वाइबे खासै घरमा चाहिँ बस्दैन है लाउरे साउ।
होइन, भागेर कहाँ जान्छ र, एक दिन न एक दिन यो लाउरेको जालमा परिहाल्छ नि, होइन त गुइछे? ल जाउँ अब।
अब सानो मुखले ठुलो कुरा गरे जस्तो सबैको लागि जाल बुन्नु लाउरे साउ, तर यो वाइबेको लागि महाजाल बुने पनि काम छैन।
लु लु, धेर गनगन नगर, अहिले वाइ बेला भेटिँदैन, उता लाउरेलीले मलाई नै छर्काउँछ।
अब सानो मुखले ठुलो कुरा गरे जस्तो जाउँ जाउँ लाउरे साउ, तर जान त जाने, मेरो त पेट कटक्क दुखिरह, भोकले हो कि।
भोक लाग्यो भनेर के गर्नु त बुढा? घरमा यसो खाऊ भने केही छैन। यसो लाउरे साउकोमा भैँसीको मुही छ कि गएर लिएर आऊ।
ए ल ल, अब भैँसीको मही खानुपर्ने तँलाई देला नि भैँसीको मही। पैसा नतिरेर लाउरे साउले यत्रो नाक फुलाएर बसिरहेछ नि। भैँसीको मही चाहिँ होइन, झापड चाहिँ देला नि जस्तो छ। मही खानु पर्यो।
साँच्ची लाउरिनी आमैले अस्ति मलाई निकै थर्काउँदै थिइन्, लाउरे साउले तिमीलाई बोलाएको छ अरे, लाउरिनी आमैले पठाइदिनु भन्दै थिइन्, म त भुसुक्कै बिर्सेछु।
ओइ उइठे भित्र बोल्दैछ, जा गएर हेर।
हो नि काकी, यस्तो पाराले त कहाँ हुन्छ। लाउरे साउ लिन आएका छन्, हिँड वाइबे काका।
ए ल ल, होइन लाउरे साउ त लिनै पाइसके, अब मै खान्छु भन्थिस् नि, अब खालिस् मै। लाउरे साउ, लाउरे साउ, ए लाउरे साउ ढोक गरे।
के को ढोक गरे, छिटो हिँड।
यता पनि ठिक छ, उता पनि ठिक्का, दुःख मात्रै हुन्छ जहिले भइसके दिक्का। यो हो वाइबे, आयो वाइबे, फुर्सद पनि छैन, काम पनि छैन।